सभा अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यू, मञ्चमा सबै आसीन हाम्रो पार्टीका आफ्नो आफ्नो पदभार सम्हाल्ने हाम्रा जनसेवक, साथै आज सुकुना फरेस्ट बस्तीमा हाम्रो पार्टीको सभामा उपस्थित हुनुभएको छ र माइकले अलिक धोका दियो, सायद
यतिको चाहिँ छोडिदियो। बोल्नुहोस्।
माइक पर्ला जस्तो त लागेको थिएन। आज धेरै खुसी लागेको छ, जिन्दगीमा प्रथमपल्ट यसभित्र पसियो अनि खुसी लागेको छ। यो एउटा ऐतिहासिक जग्गा जस्तो लाग्छ, किनभने यो हाम्रो उपलब्धि हो। हेर्नुहोस् है, 1986 सालमा गोर्खाल्यान्डको आन्दोलन भयो, सम्पूर्ण दार्जिलिङ जिल्लाबाट सिलगढी चुटेर उयो दार्जिलिङ मोडमा आइपुग्यौँ हामी। त्यहाँदेखि फेरि 2007 सालमा आन्दोलन भयो, त्यहाँबाट पनि चुटेर आज सुकुनामा आइपुगेको छौँ हामी। अनि अब फेरि आन्दोलन भयो भने चाहिँ हामी यहाँबाट पनि चुटेर रोहिणी गेटमा पुग्छौँ। अब होइन भने भन्नुहोस्, भएको हो यो। दूरदर्शी नेताहरूले गरेको, राजनीति जान्ने भयङ्कर विद्वान नेताहरूको उपलब्धि चाहिँ यो हो। अनि अजय एडवर्डले चाहिँ राजनीति जान्दैन, यस्तो राजनीति हामीलाई जान्नु पनि छैन। संसारमा कुनै ठाउँ छैन जहाँ आफ्नो चाहिँ भूमि घटेर गएको, हाम्रै मात्रै हो जग्गा घटेर गएको। यो चाहिँ भयङ्कर राजनीति जान्ने राजनेताहरूले गरेको काम हो। र आज हाम्रो केही पनि ठुलो विषय छैन यहाँ। हाम्रो विषय छ गोर्खा र आदिवासी, जुन हामी यो क्षेत्रमा बस्छौँ, बहुल क्षेत्रमा बस्छौँ। आज सिलगढी जाँदाखेरि डराउँदै डराउँदै हिँड्नुपर्ने अवस्था छ। यो तपाईँले मान्नुहोस् कि नमान्नुहोस्, यो हाम्रो छातीमा भएको घटना हो। तपाईँको सिलगढी सहरमा शिर उचालेर हिँड्नु सक्ने स्वाभिमानी जाति बनाउन चाहन्छौँ, यति मात्र हो हाम्रो सङ्कल्प। र आज जस जसले भन्छ छुट्टै राज्य दिदिउँ न हामी, यो बङ्गालको अभिन्न अङ्ग हो, यस्तो तर्कहरू दिन्छ, ती व्यक्तिहरूले ध्यान लाएर हामीलाई विदेशी भन्नु। अस्ति पनि एउटा सङ्गठनले हामीलाई विदेशी भनेको थियो, मैले प्रेस क्लबमा आएर जवाब दिएको थिएँ। मैले त उहाँहरूलाई पनि बोलाएको थिएँ, आउनु भएन, आएको भए राम्रो हुन्थ्यो, ती बसेर बात गरेको भए हुन्थ्यो, आउनु भएन। अनि जस जसले हामीलाई विदेशी भन्छ, विदेशीको लान्छना लाउँछ, यो जग्गाको हामी होइन भनेर तर्क दिइबस्छ, ती व्यक्तिहरूले ध्यान लाएर आज सुन्नु, तिमीहरूको बङ्गालको हालत के छ। र हाम्रो पार्टीको सिधा कुरा छ, ठुलो कुरो केही पनि छैन। अब चाहिँ विगत 35 साल धन्न तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँहरू हाम्रो सिमानामा पर्नुभयो। कसो सिमाना चुडाएर माथि गरेको भए तपाईँहरू हामीलाई फेरि चिलाइ न कनाइ हुन्थ्यो। हिजो अस्तिसम्म हितैषी सबै इतिहासै मात्रै त भयो। तिलक मैदान हाम्रो हो, कञ्चनजङ्घा स्टेडियम होइन, तिलकबहादुर छेत्रीले दिएको हो, कुनी के के फर्स्ट मेयर हाम्रो हो, फर्स्ट एमएलए हाम्रो हो, हो अरे भनेर इतिहास लेख्नु मात्रै हुन्थ्यो। हामी नङमासु जस्तो बसेको थियौँ। अब धन्न के भएर हाम्रो नेताहरूले यहाँसम्म किल्ला गाड्यो, नभए तपाईँ र म चिलाइ न कनाइ हुन्थ्यौँ। न तपाईँहरूलाई अजय एडवर्ड र हाम्रो पार्टी मतलब हुन्थ्यो, न हामीलाई सुकुना फरेस्ट भिलेज मतलब हुन्थ्यो। तर किन चाहिँ हाम्रो पार्टी हामीले सुरु गऱ्यौँ भन्दा चाहिँ एउटा मात्र कारण छ, विगत 35 सालको कुशासनमा जनताको राज भएन। अब चाहिँ हामी जनताका राज ल्याउन चाहन्छौँ। अहिलेसम्म चाहिँ के को राज भयो भन्दा चाहिँ जतिचोटि आन्दोलन भयो, आदिवासी नेपाली झगडा परापर, गोर्खा झगडा परापर किसिम भयो, अन्तमा गएर प्रत्येक गाउँबाट दुईजना कन्ट्र्याक्टर र दुईजना नेताले चाहिँ छुट्टै राज्य पाए। तपाईँ र मैले केही पनि पाइनँ। सायद होला यो क्षेत्रबाट पनि दुई तिनजनाले त गोर्खाल्यान्ड पायो होला, पहिला पनि 86मा पनि पाएको थियो होला, 2017मा पनि पायो। चिन्दिनँ र त चिन्ने भने नामसँग भन्ने थियो भने। र जनताको राज हामी स्थापना गर्न चाहन्छौँ। त्यो भनेको चाहिँ के भनेको भन्दा चाहिँ तपाईँहरू पहाडको तल फेदमा बस्नुहुन्छ, जहाँसुकै हामी बसे तापनि जिटिए क्षेत्रको हेडक्वार्टर भनेको त्यो चाहिँ कहाँ हो भने नि लालकोठी हो। डिजिएचई थापेर सुभाष घिसिङज्यूले डिजिएचई थाप्दा पनि लालकोठी हेडक्वार्टर थियो, विमल गुरुङज्यूले जिटिए थाप्दा पनि लालकोठी हेडक्वार्टर भयो। लालकोठी चाहिँ त्यस्तो जग्गा हो जहाँबाट चाहिँ तपाईँ र मेरो शासन चल्छ, तपाईँ र मेरो सबै समस्याको समाधान त्यहाँ हुन्छ भने तपाईँ र म आज यहाँ किटान गरेर भन्छु, यहाँबाट 10जना चाहिँ लालकोठी गएको हात उठेछ भने यार म अहिले चलिदिन्छु यहाँबाट। हात उठाउनुहोस् त, आफ्नो समस्या लिएर को को लालकोठी जानुभएको छ यहाँबाट? छैन, ऊ एकैजना।
प्रत्येक, यो ठुलो कुरो होइन, यो अचम्मको। प्रत्येक पहाड, यो त अलिक टाढो पऱ्यो, पहाडमा जाँदाखेरि पनि प्रत्येक गाउँबाट हार्डली 5जनाले हात उठाउँछ हौ लालकोठी गएको छु भनेर। अरे लालकोठीमा त बिहान भिड हुनुपर्ने त जनताको, तपाईँको समस्याको समाधान त त्यहाँ हुन्छ, त्यहाँ सुनवाई हुनुपर्ने, तर जनताको भिड हुँदैन त्यहाँ। बिहान 10 बजेपछि एक कुल नेताहरू जान्छ, 11 बजेपछि एक कुल कन्ट्र्याक्टर जान्छ त्यहाँ। नेता र कन्ट्र्याक्टरको गठबन्धन भएको छ त्यहाँ। र अब हामी चाहन्छौँ हाम्रो पार्टीलाई तपाईँहरूले आशीर्वाद दिनुभयो भने चाहिँ नेता 10 बजी पुग्छ भने चाहिँ हाम्रो जनता चाहिँ आफ्नो समस्या लिएर 9:30मै लालकोठीमा लाइन लागेको हुनुपर्छ, त्यसलाई भनिन्छ जनताको राज। यो गर्न चाहन्छौँ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ, हामीले सहयोग मागेको छौँ। एक खेप चाहिँ जनताको राज ल्याउनु तपाईँले गर्नुहोस्। यत्रो वर्ष भोट हाल्नुभयो, हाम्रो बडाहरूले भोट हालेको सुन्यो भने त अब इतिहासै हुन्छ। बडाहरूले त जिन्दगीमा सोचेको पनि थिएन होला भोलि पर्सि चाहिँ इभिएम हुन्छ भनेर। थापामा सुरु गरेको हो बडाहरूले, कति एमएलए एमपी छप्पा हानेर पढाइसक्यो बडाहरूले। र यो पालि चाहिँ जुनै पनि मतदान हुन्छ, अब फेरि भोटको कुरा गऱ्यो भने चाहिँ हामीलाई सत्तामा राल चुहाउने भन्छ, चौकीमा राल चुहाउने भन्छ। पार्टी खोलेको हरेक इलेक्सन लड्ने हो, त्यसमा लजाउनु के छ? जातै माग्ने हरेराम भन्दा पनि भयो, अल्लाह भन्दा पनि भयो भनेको नि। पार्टी खोलेपछि हरेक चुनाव हामी लड्नै पर्छ, यो विधान हो, कानुन हो। अनि हरेक चुनाव हामी लड्छौँ भन्दा हामीलाई सत्ताको भोगी, राल चोर्ने, कुनी के हेन र तेन भन्छ। उनीहरू चाहिँ अहिले फेरि के भन्दैछ, चुनाव आउँछ अरे भनेको हल्ला सुन्ने बित्तिकै 12 जना भए पनि गोलकिपर दिन्छौँ है भन्ने कुरा गर्दैछ। हामी त त्यस्तो लुकाई छिपाई कुरै छैन, मुखले एउटा कुरा कर्मले अर्को कुरो गर्ने कामै छैन। हामी चुनावमा जान्छौँ अनि चुनावमा हिस्सेदार हुन्छौँ। र यो पालि तपाईँहरूले चुनावमा भाग लिँदाखेरि चाहिँ कमसेकम एक खेप चाहिँ जनताको राज ल्याउनु, तपाईँहरूले मान्छेलाई ठुलो बनाउनु भयो, एकचोटि जिन्दगीमा सुकुना फरेस्ट बस्तीलाई सम्झेर भोट हालिदिनुहोस्, त्यो हो जनताको राज। एक खेप चाहिँ, एकै खेप हामी रिक्वेस्ट गरेको। हामी हरेक गाउँ गाउँ टोल टोल कमान गएर रिक्वेस्ट गर्दैछौँ, कुनै नेतालाई होइन, कुनै पार्टीलाई होइन, कुनै जातिलाई होइन, आफ्नो ठाउँको निम्ति एकचोटि चाहिँ सम्झाएर मौका दिनुहोस् भनेर हामी रिक्वेस्ट गर्दैछौँ। रिक्वेस्ट मानेर मौका दिनुहुन्छ भने ठिकै छ, दिनु हुँदैन भने पनि नमस्कार, केही छैन हामीलाई। अरू नेताहरू जस्तो राजनीति गरेर भात खानु आएको होइन हामी, आफ्नो आफ्नो काम छ। सुन्दाखेरि फुटानी देखाएको जस्तो लाग्छ होला, तर ईश्वरको आशीर्वाद हो, जनताको पैसा खाएर राजनीति गर्नु छैन। जुन सेवाको काम हामीले सुरु गरेको छौँ त्यो त निरन्तर गरिबस्छौँ, सेवा नै गरिबस्छौँ। तपाईँहरूले आशीर्वाद दिएर अलिक माथि राख्नुभयो भने ठिकै छ, राख्नु भएन भने पनि जहाँ छौँ ती बसेर गरिबको सेवा गरिबस्छौँ हामी। तपाईँहरू छान्नुहोस्, त्यही भन्नु खोजेको। आफ्नो क्षमताले आफ्नो बुत्ताले श्रीमान अजय एडवर्डज्यूले जति सेवा गर्नुहुँदैछ यो त जिन्दगीभर गरिबस्नुहुन्छ। अब जनताको पैसा आउँदो रहेछ नि त, 7,000 करोड पो आएर त आम्मामा सानो हो। बडा तपाईँहरू म लेख्नु बस्यो भने त झगडा हुन्छ दुईजनाको, घरि तपाईँको सुन ज्यादा घरि मेरो सुन कम्ती हुन्छ। 7,000 करोड सानो पैसा हो। र आज जिटिए फेलियर भएको, जिटिए नचाहिँदो व्यवस्था, जिटिएले जनताको इच्छा आकाङ्क्षा पुरा गर्दैन भनेर ढन्डरा पिटिन्छ, तर त्यो 7,000 करोड पैसाको पनि कुरा गर न साथी हो, कोही कोही बेला त गरिब जनताको निम्ति आएको 7,000 करोडको कुरा गर। र यो 7,000 करोड पैसा आउँदो रहेछ, फेरि आफ्नो आफ्नो भोटको पैसाको त हिसाबै छैन। Tamang vote, Lepcha vote, Rai vote, Limbu vote, आम्मामा झगडा परापर हुँदैछ मरेर आफू आफू हिसाब नमिलेर। र हामीलाई लोभ लागेको, अब यो शब्द सठिक बस्छ कि बस्दैन मिलाएर राखिदिनुहोस्। हामीलाई लोभ लागेको यो पैसामा, किन लोभ लागेको यो पैसामा भन्दा चाहिँ अजय एडवर्डज्यूले आफ्नो गोजीको पैसाबाट किडनी पेसेन्टलाई कति लाख रुपियाँ लाग्छ हामीलाई याद छ नि, तर आफ्नो गोजीको पैसाबाट महिनाको दबाई र 10,000 दिनु सक्नुहुँदैछ, आफ्नो गोजीको नि त। तर 7,000 करोड पैसा नखाई खर्च गऱ्यौँ भने त हामीले किडनी पेसेन्टलाई भेलोर लानु पर्दैन, हाम्रै जग्गामा ट्रिटमेन्ट गराउन सक्छौँ भनेर हामीलाई लोभ लागेको हो। यसको निम्ति हामी निक्लिएको, यसको निम्ति निक्लिएको। अनि हामीलाई केही कुरोको लोभ छैन। तपाईँहरूले एक खेप चाहिँ माया गरिदिनुहोस् आफ्नो ठाउँलाई, हामीलाई होइन, हाम्रो पार्टी झन्डालाई होइन, आफ्नो ठाउँलाई माया गरिदिनुहोस्।
हामी केहीमा कम्प्रोमाइज गर्दैनौँ। जहाँसम्म दोकान छ तीसम्म थापा न भनेको त तिमीले अगाडि दोकान ल्याउँदाखेरि चाहिँ हिँड्ने असुविस्ता भयो, नियम कानुन पालन गर। अरे वा आम्मा, कस्तो ठुलो डिएम र एसपीलाई भन्छ अरे, कुनै कुन कुन पार्टीलाई पनि सहयोग माग्यो अरे, विमल दाजुलाई पनि माग्यो अरे, प्रजातन्त्रलाई पनि माग्यो अरे, जिएनएलएफलाई पनि माग्यो अरे, हाम्रो त बोर्ड पो भङ्ग गरिदिन्छ अरे। आहा, भैयालाई सटर तानेको जस्तो लाग्यो होला हाम्रो बोर्ड त। जहिले मन पऱ्यो तहिले दोकानको सटर तान्यो, जहिले मन पऱ्यो तब खोल्यो। जनताले आशीर्वाद दिएको बोर्ड हो, कोसिस मात्रै गर है साथी हो। हामी दार्जिलिङ पहाडमा जेन्टलम्यान पोलिटिक्स फलो गर्दैछौँ, यसको अनर्थ हामीलाई खेलान्ची पनि नसम्झ तिमीहरूले। आज भन्न चाहन्छु, जेन्टलम्यान पोलिटिक्स, हाम्रो भाषा राम्रो छ, हाम्रो शील स्वभाव राम्रो छ, सबै कुरो राम्रो छ। हामी जेन्टलम्यान पोलिटिक्स ल्याउनु खोज्दैछौँ। त्यसको मतलब तिमी फेरि हाम्रो टाउकोमा टरेर टेकेर चाहिँ ताण्डव खेल्नु नखोज, किनभने यति यति पानी के के रानी, टाउकोसम्म पानी के के रानी भयो भने चाहिँ के गर्नुपर्छ हामीलाई पनि याद छ नि। फेरि साह्रो खेलान्ची पनि नसम्झ। अनि नगरपालिकाको जब कुरो भयो, अब त्यहाँ चम्किँदैछ बोर्ड, हाम्रो बोर्ड गिराउनु चाहिँ के मौका पाउँ भनेर चम्किँदैछ। किनभने यो नगरपालिकामा हामीले प्रण गरेको छौँ, कसैको पनि इलिगल बिल्डिङ 4 तलादेखि माथि बनिँदैन भनेपछि ठुल्ठुलो मान्छेको करोडौँ रुपियाँ फस्यो त्यहाँ। आमामा, बिल्डरहरूको फसेको छ, उकिल दाजुभाइहरूको पैसा फसेको छ। अब सबै मिलेर धुर लागेर हाम्रो बोर्ड खसार्ने खोज्दैछ। अब मिल्ने नमिल्ने अहिले त सबै मिल्दैछ, चोर चोर मोसेरे भाइ भन्छ नि, हो त्यस्तो भइरहेछ त्यो सबै मिलेर। तर त्यसमा हाम्रो जनताको आशीर्वाद भएको बोर्ड हो। हाम्रो बोर्डको सदस्यहरू सबै निष्ठावान छ, उनीहरू पनि हामी जस्तै जनताको सेवा गर्न निक्लेको हो। 5 वर्षको निम्ति जनताले हामीलाई मौका दिएको छ। दार्जिलिङ सहर पक्का सफा गर्छौँ, जस्तो नियम छ त्यही अनुरूप गर्छौँ। दार्जिलिङलाई स्वच्छ र नयाँ बनाउने हामी कोसिस गर्छौँ। त्यसको निम्ति कसैको मन दुख्छ, कसैको हृदयमा कुनामा लाग्छ, हामीलाई भोट हाल्दैन होला, नहाल यार, जिन्दगीभर चौकी लिएर थोरै जन्मे। 5 वर्ष चाहिँ हामी ट्याक्कै छोडिदिउँ न, जुन नियम छ त्यही नियम अनुरूप गर्छौँ। भोट घटोस् कि जे, भोटको लागि चौकीको लागि गर्नेहरू अरू होला, हामी त होइन। भुइँमा बसेर जनताको सेवा गर्नु निक्लेको छौँ। आज तपाईँहरूले आशीर्वाद दिएर त्यो सानो चौकी म्युनिसिपालिटीको दिनुभएको छ, भोलि ठुलो दिनुहुन्छ भने ठुलोमै बसेर सेवा गर्छौँ, होइन भुइँमै बस भनेर भुइँमै बसेर सेवा गर्छौँ। हामीलाई केही मतलब छैन। तर भ्रष्टाचार र अब भाइ भतिजावाद चाहिँ पहाडको राजनीतिबाट सदाको निम्ति हटाउनुपर्छ। हाम्रो झुकेको गोर्खाको शिर सदाको निम्ति उठाउनुपर्छ र यसको निम्ति हामी राजनीति गर्न आएको छौँ। यसको निम्ति हामी पार्टी गरेर कर परेर केही राजनीति नजान्नेहरू पनि इमान्दार भएर एउटा टिम भएर हामी कोसिस गर्न आएको छौँ। यसमा सुकुना फरेस्ट बस्तीले सहयोग गर्नुपर्छ, किनभने माथिबाट गन्दा चाहिँ हाम्रो क्षेत्रको तपाईँहरूको लास्ट क्षेत्र हो भने अरूबाट छाल्दा त तपाईँहरू फर्स्ट हो नि त, अरूले टुरिस्टले हेर्दा त तपाईँहरू फर्स्ट हो, दार्जिलिङ प्रवेशै तपाईँहरू हो। अनि यही राम्रो भएन भने त कहाँ हुन्छ त? अब केटीको शील स्वभाव सबैले भन्छ नि मङ्नी गर्नु जाँदा कस्तो बुहारी चाहियो भने शील स्वभाव भएको, कुनै 17 गुणले सम्पन्न भएको, खाना पकाउनु जान्ने, बोल्नु जान्ने, हाबी जाबी लिस्ट लाउँछ। तर प्रथम कुरै उसले चाहिँ नढाँटी भन्न बुहारीको चाहिँ अनुहारै हेरेको हुन्छ नि। तर्साउने जस्तो अनुहार छ भने चाहिँ शील स्वभावले काम गर्दैन, हावा नदिए पनि हुन्छ। यसकारण दार्जिलिङ स्वच्छ बनाउनु छ, दार्जिलिङ राम्रो बनाउनु छ, यो हाम्रो परिकल्पना हो। अनि यो परिकल्पना गर्दाखेरि चाहिँ अनुहार चाहिँ यो क्षेत्र हो, यहीँबाट राम्रो हुनु पऱ्यो नि, अन्त अब दार्जिलिङ राम्रो रहेछ भनेर मान्छेले बुझ्छ त। र यहीँबाट राम्रो बनाउनुको निम्ति यो क्षेत्र तपाईँहरूको क्षेत्र हो, तपाईँ र हामी मिलेर चाहिँ यो क्षेत्रलाई अझ राम्रो बनाउँ। विगत 35 सालदेखि व्यक्तिले आफ्नो कमाउने काम मात्रै गर्यो, तपाईँहरूलाई युज मात्रै गर्यो, यो क्षेत्र जस्तोको तस्तै राख्यो। अब यो क्षेत्रलाई विकास गर्नु भने चाहिँ तपाईँहरू स्वयं मिलेर गर्नुपर्छ। त्यसमा हामी तपाईँहरूको साथ छौँ भन्दै आज तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।